नमस्कार, म लक्ष्मी तिवारी। आजको कक्षामा हामीले कक्षा 6 को भविष्यको योजना भन्ने संवाद अन्तर्गतको व्याकरणको चिन्ह परिचय सन्दर्भमा चर्चा गर्नेछौँ। अब भने पाठतर्फ प्रवेश गरौँ है त। आजको कक्षामा हामी नेपाली भाषामा प्रयोग भएका चिन्हहरू, तिनीहरूको पहिचान र प्रयोग सन्दर्भमा चर्चा गर्दैछौँ। सबैभन्दा पहिले म चिन्ह सम्बन्धी एउटा कविता लेख्छु अनि त्यो कविता वाचन गरेर सुनाउँछु र त्यसपछि फेरि हामी उदाहरण र परिभाषाबाट पनि चिन्हको बारेमा प्रष्ट हुन्छौँ। मैले यी पाँचवटा चिन्हलाई बुझाउन एउटा सानो टुक्रा कविता पनि लेखेर ल्याएकी छु। सबैजनाले यो कवितालाई ध्यानपूर्वक सुन्ने र हेर्ने काम गर्नुहोला। त्यस पछाडि यो कवितालाई राम्रोसँग हेरेर कण्ठस्थ पार्नुभयो भने पनि तपाईहरू चिन्हको सम्बन्धमा प्रष्ट हुन सक्नुहुनेछ। अब चाहिँ कविता सुन्दै र हेर्दै गर्नुहोस् है। कान जस्तो आकार देखिएको त्यो प्रश्नवाचक चिन्ह, के खान्छौ कहाँ जानेछौ जहाँ प्रयोग छ भिन्न। जब वाक्यलाई पूर्णता प्रदान गरेर लेखिन्छ, पूर्ण विराम भनेर चिन्छौँ धर्सो झैँ देखिन्छ। वाक्यमा आउँदा आंशिक अडानको काम यसले गर्दछ, अल्पविराम पद पदावली छुट्याउन आउँदछ। हर्ष विस्मात रोदन शोक सम्बोधन बुझाउन, विस्मय बोधक चिन्ह आउँदछ रहस्य खुलाउन। वाक्यमा विशेष शब्द आएमा उद्धरण एकोहोरो, व्यक्तिको कथन आएमा प्रयोग उद्धरण दोहोरो। व्यक्तिको कथन आएमा प्रयोग उद्धरण दोहोरो। यो कविता राम्रोसँग वाचन गर्नुभयो र कण्ठस्थ पार्नुभयो भने राम्रोसँग चिन्हको बारेमा बुझ्नुहुनेछ। अब हामी चिन्हका प्रकारहरू अन्तर्गत लागौँ है। सबैभन्दा पहिले हामी प्रश्नवाचक चिन्हतर्फ लागौँ। अघि मैले कवितामा पनि तपाईहरूलाई प्रश्न पारेकी छु। प्रश्नवाचक चिन्ह कान जस्तै आकारमा हुन्छ र प्रश्न सोद्धा यस्तो चिन्हको प्रयोग गरिन्छ। तिमी किन ढिला आयौ? उनीहरू के गरेर बस्दैछन्? अब यो दुवै प्रश्नले उत्तरको अपेक्षा गरेका छन्। के को अपेक्षा गरेका छन् त? दुवै प्रश्नले उत्तरको अपेक्षा गरेका छन्। हो, प्रश्नवाचक चिन्हमा विशेष गरेर उत्तरको अपेक्षा राखिन्छ र प्रश्न वा जिज्ञासा प्रकट गरिन्छ। अब हामी चिन्हको अर्को प्रकारमा जाउँ। चिन्हको अर्को प्रकार रहेको छ पूर्णविराम चिन्ह। उदाहरण लेखौँ। आमाले खाना बोलाउनु भयो। अनि अर्को पनि उदाहरण लेखौँ, तिमी सरासर आफ्नो घर जाऊ। अब यी दुवै वाक्यमा हेरौँ। आमाले खाना बोलाउनु भयो, वाक्य आफैमा पूर्ण छ, त्यसैले पूर्णविराम चिन्हको प्रयोग भएको छ। तिमी सरासर आफ्नो घर जाऊ, यसमा पनि वाक्य पूर्ण छ र वाक्य पूर्ण भएको कारणले गर्दा पूर्णविराम चिन्हको प्रयोग भएको छ। कर्ताले गरेको काम अथवा वाक्यको आशय पूरा भएपछि पूर्णविराम चिन्हको प्रयोग गरिन्छ। पूर्णविराम चिन्हले वाक्य पूर्ण भयो भन्ने अर्थ दिन्छ अथवा कर्ताले कुनै पनि काम गरेमा अथवा कुनै वाक्य बोलेमा लेखेमा उसको आशय पूरा भयो भने विशेष गरी पूर्णविराम चिन्हको प्रयोग गरिन्छ। अब हामी अर्को चिन्हमा जाउँ, अल्पविराम चिन्ह। अल्पविराम चिन्हलाई बुझ्न पनि हामी उदाहरणतर्फ नै जाउँ।
रामले क ख ग घ सिक्दैछ, सीता गीता र हरि घर गए, तिमी आऊ चिया खाऊ र पढ्न बस। अब अल्पविराम चिन्ह, हामीले सामान्यतया अल्पविराम चिन्हलाई कमा भनेर पनि भन्दछौँ, तर नेपाली भाषामा यसलाई अल्पविराम चिन्ह भनिन्छ। रामले क अल्पविराम चिन्ह, ख अल्पविराम चिन्ह, ग अल्पविराम चिन्ह अनि घ सिक्दैछ। त्यसै गरी सीता अल्पविराम चिन्ह प्रयोग भयो, गीता र हरि घर गए, तिमी आऊ अल्पविराम चिन्ह प्रयोग भयो, चिया खाऊ र पढ्न बस। अब यहाँ वर्णहरूलाई छुट्याउन अल्पविराम चिन्हको प्रयोग भएको छ। त्यसै गरी दोस्रो उदाहरणमा शब्दलाई छुट्याउन अल्पविराम चिन्हको प्रयोग भएको छ। त्यसै गरी अन्तिम वाक्यमा पदावलीलाई छुट्याउन, तिमी आऊ भन्ने एउटा पदावली हो, पदावलीलाई छुट्याउन विशेष गरी अल्पविराम चिन्हको प्रयोग भएको छ। अब हामी अल्पविराम चिन्हको परिभाषामा जाउँ। एकै प्रकारका वर्ण, पद, पदावलीलाई छुट्याउन प्रयोग भएको र आंशिक अडानलाई छुट्याउन प्रयोग गरिने चिन्हलाई अल्पविराम चिन्ह भनिन्छ। अब यहाँ हेर्नु, वर्णलाई छुट्याउन आयो क ख ग घ, त्यसै गरी पदलाई छुट्याउन आयो सीता गीता, र पदावली अथवा वाक्यांशलाई छुट्याउन आयो तिमी आऊ चिया खाऊ पढ्न बस भनेर वाक्यांशलाई छुट्याउन आएका यस्ता चिन्हहरूलाई अल्पविराम चिन्ह भनिन्छ। अब अर्को छ उद्गार वा विस्मयबोधक चिन्ह। आहा, उफ वा आत्था। यसरी हाम्रो भित्री मनका दुःख सुख हर्ष विस्मातलाई बुझाउन आएका यस्ता चिन्हहरूलाई विस्मयबोधक अर्थात् उद्गार चिन्ह भनिन्छ। अब हामी परिभाषातर्फ जाँदा हर्ष, विस्मात, दुःख, खुसी आदि परिस्थितिलाई बुझाउन उद्गार चिन्हको प्रयोग गरिन्छ। हामी खुसी हुँदा, दुखी हुँदा, डराउँदा, तर्सिँदा, जाडो हुँदा, चिसो हुँदा, गर्मी हुँदा, कसैलाई धन्यवाद प्रकट गर्दा हामीले कस्ता चिन्ह त यस्ता उद्गार वा विस्मयबोधक चिन्हको प्रयोग गर्छौँ। अब चिन्हका प्रकार अन्तर्गत हामीले आज चर्चा गर्ने अन्तिम चिन्ह रहेको छ उद्धरण चिन्ह। उदाहरणतर्फ हामी जाउँ। रामले भन्यो त्यो रुख अग्लो छ। दोस्रो उदाहरण छ। हामीले गुरु कविता पढ्यौँ, पहिलो उदाहरण छ। कुनै शीर्षक अथवा कविताको नाम, कथाको नाम, पुस्तकको नाम, विशेष शब्दहरू यस्तामा प्रयोग गरिन्छ यस्तो एकोहोरो उद्धरण चिन्ह। यो माथि प्रयोग भएको उद्धरण चिन्हलाई के भनिन्छ त? एकोहोरो उद्धरण चिन्ह। र तल प्रयोग भएको उद्धरण चिन्हलाई भनिन्छ दोहोरो उद्धरण चिन्ह। त्यसैले कुनै पाठको शीर्षक अथवा कविताको शीर्षक, कथाको शीर्षक, निबन्धको शीर्षकहरू अथवा मुख्य शब्दलाई जोड दिएर भन्नु पर्यो भने यस्तो एकोहोरो उद्धरण चिन्हको प्रयोग गरिन्छ। त्यसै गरी कसैले भनेका महत्त्वपूर्ण भनाइहरूलाई जोड दिनु परेमा यस्तो दोहोरो उद्धरण चिन्हको प्रयोग गरिन्छ। एकोहोरो उद्धरण चिन्ह भनेको यस्तो चिन्ह हो र दोहोरो उद्धरण चिन्ह भनेको यो चिन्ह हो। विशेष गरी यो देब्रे भागको चिन्हमा कुनै पाठको शीर्षक, कविताको, कथाको, निबन्धका शीर्षकहरू अर्थात् महत्त्वपूर्ण शब्दहरूमा प्रयोग हुन्छ भने यो पछाडिको चिन्ह चाहिँ कसैले भनेका भनाइहरूमा प्रयोग गरिन्छ। अब परिभाषामा जाउँ। वाक्यमा विशेष शब्द आएमा एकोहोरो उद्धरण चिन्ह र कुनै व्यक्तिको प्रत्यक्ष भनाइमा दोहोरो उद्धरण चिन्हको प्रयोग गरिन्छ। आजको कक्षामा हामीले चिन्हलाई चिन्ने प्रयास गर्यौं हो। त्यसै गरी कुन कुन चिन्ह कस्तो कस्तो ठाउँमा प्रयोग हुने रहेछ भन्ने कुरा पनि छलफल गर्यौं। अब हामी आजको पाठको अन्तिम चरणमा आइसक्यौँ। म अब तपाईहरूलाई केही गृह कार्यहरू दिन्छु। यी गृह कार्यहरू हाम्रो लेखाइलाई प्रष्ट बनाउन अत्यन्त महत्त्वपूर्ण रहेका छन् र परीक्षामा पनि यी चिन्हहरूले गर्दा हामीलाई राम्रो अङ्क ल्याउन उत्तिकै सहयोग गर्नेछन्। गृह कार्यहरू रहेका छन्। माथिको कवितालाई बुझेर वाचन गर। प्रश्नवाचक, पूर्णविराम, अल्पविराम, विस्मयबोधक र उद्धरण चिन्हको प्रयोग गरी आफू घुम्न गएको रमाइलो क्षणको वर्णन गर। पाठ पढेर फरक फरक चिन्हको प्रयोग भएका दुई दुईवटा वाक्य टिप। हाम्रो आजको कक्षा सकिएको छ। आशा गर्छु आजको कक्षामा तपाईहरूले धेरै कुरा बुझ्नुभयो होला। यदि हाम्रो यस कक्षाको बारेमा केही समस्या वा सुझावहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला। हामी सक्दो सहयोग गर्नेछौँ। हामीलाई सल्लाह वा सुझाव पठाउने ठेगाना रहेको छ learning@terwak.edu.np। फेरि पनि नयाँ पाठका साथ उपस्थित हुने नै छु। धन्यवाद।